चिल भलकले बनाउँदैछ उहाँ मस्त तरिकाले। मालाहरू पनि मिठो भएको छ होला होइन? सकिन्छ यो लग्न। गयो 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 गयो, ओहो। लठालिङ्गै फेरि मालाहरू बन्दैछ यहाँ फेरि। कालो चस्मा लाउ है माया
बजारको।
तिम्रो घर चाचरी त्यही तल होइन र। लै दुःखदायी छ यात्रा चाहिँ हाम्रो दोस्ती। तर यो तालमा चाहिँ पुरै जमेर बसेको रहेछ है। ल हेलो नमस्ते सबैजनालाई, के छ आरामै हुनुहुन्छ होला भन्ने आशा छ। फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र यसै भिडियोदेखि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, त्यसै गरी देश विदेशमा रहनुभएका मेरा बुबा आमा, त्यसै अङ्कल आन्टी होइन, साथीभाइ इष्टमित्र सम्पूर्णलाई सम्झन चाहन्छु। र आज चाहिँ फेरि हामी चाहिँ पिकनिक जाँदैछ फ्युचर स्टार युवा क्लबको सम्पूर्ण मेम्बरहरू होइन। पिकनिकको योजना छ आज। आज गएर अनि भोलि चाहिँ हामी फर्किन्छ होला। हामी चाहिँ लोकेसन चाहिँ हाम्रो चाहिँ म्याग्दी र बागलुङको सिमानामा रहेको एउटा चाहिँ तिनचुले ढुरी भन्ने एउटा चाहिँ त्यहाँ चाहिँ ठाउँमा गएर होइन पिकनिक मनाउने कुराहरू छ। र त्यहाँ चाहिँ हाम्रो चाहिँ भोलेनाथ बाबाको मन्दिर पनि छ होइन। त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु के के हुन्छ कस्तो हुन्छ, हेर्दै गर्नुहोला है त। ल पिकनिकको रमझम अब हामी चाहिँ जाँदैछौँ। तिनचुलेको यात्रा बल्ल पो भएछ त है।
म्याग्दीली गाइछ है ल गीत गाउँदै।
माल चाखौँ न। सकिएन। कहाँ पछि जाने र?
ल है रोड यस्तो छ है हाम्रो।
यस्तो छ है, पुरै जकडाहरू यस्तो भएको छ होइन।
आँखा तल्काउँदै हामी के अरे
पुरा यता हेर्न जो मुख हेरिदिने, टाउको हेरिदिने।
हैट, यसो दुःख भयो भाइ नि।
तर भए पानी होला कि टक्क भोलि पुस्नुपर्छ
नयाँ भइहाल्छ।
नयाँ नहुने रातभर यहाँ।
जाऊँ जाऊँ हाम्रो ग्याङ।
ल ओइ, खडा चल्दै।
चली चली।
त्यसलाई भोक लागेर होइन हाम्रो तारखोलामा आएर फेरि ऊ चाहिँ पसलमा पस्दैछ। ल हामी चाहिँ तिनचुले पनि आइसक्यो गोठतिरै। यस्ता यस्ता छ, चुला सुला रहेछ।
कुनले हिँड्दैछ र भैँसी यस्तो बेला।
हजुर ओहो सम्धिल चाहिँ यहाँ पुरा गोबर सोर्दैछ है फेरि। हामी चाहिँ अब बल्ल तिनचुलेमा पस्थान। बल्ल यहाँ चाहिँ कति 12 बजे बल्ल आगो फुक्दैछ टोलीहरू। अब चुलाहरू यता बल्दैछ। हाम्रो फेरि खसी यहाँ दुई खुट्टे खसी। हाम्रो फेरि हाम्रो टर्निनीहरू हाम्रो गाउँको काम गर्ला हान्दा पुरा बसेछ टोलीहरू यहाँ। ल यहाँ चाहिँ फेरि दुई खुट्टे खसी चिलपारा बनाउँदैछ केटाले। यता हेर त, ल यता पनि अर्को आउँदैछ है फेरि। बेसार पानी छ क्या छ? बेसार नै हालेछ हाले छैन केटा हालेको। ल हाम्रो लठालिङ्गै फेरि मालहरू बन्दैछ यहाँ फेरि। पानी लिस केटा हो। ल ठिक छ। ल है केटाहरूले अब तलदेखि दुःख गरेर पानी पनि बोकेर आयो। झिक्दिउँ त झिक्दिउँ त, भात त खाने होला क्या। ल है केटाहरू चाहिँ यहाँ खसी काट्दैछ पुरा दुई खुट्टे खसी। हतियार त अन्त मजाले लिएर आइछ त। ईश्वर तिमीले मसला बनाऊ कि त्यसको लागि। लु लसुन पनि छ यहाँ। भोलि बिहान आनन्दै हुन्छ। अब बेलासम्म सुत्लौ तिमीहरू है, मासु बनाउँछ चप्पा खाने उठ्ने नाच्ने।
है त। के भात अलि बिगार लाग्छ है तिमीहरूले, अलिक मिठो बनाऊ।
ओहो, पानी त धेरै हुन र।
ल है, हाम्रो चाहिँ 1 बजे तिनचुलेको धुरीमा चाहिँ फेरि अब यहाँ मासु पाक्दैछ। केटाहरूले चिया खाँदैछ, रातो चिया। कुकमेन, हाम्रो कुकमेनहरू। मोटी उहाँ भात हेर, भात उहाँ हेर त। अब एक राउन्ड चला, यस्तो दामी हुन्छ अब। अनि छोप्ने होइन ठिक्क। चाँचो उयो पानी लगेर ढक्कन सफा गरौँ त।
खाने कस्तो तुलबुल तुलबुल देख्न लाग्छ।
उता उता उता
गाह्रो छ लागेको ज्यान। हाम्रो भेनाश्रीलाई हेरौँ है गाइजहरू।
नलागेको ज्यान बढाउन गाह्रो।
यता हाम्रो सस्मिता श्री, यता मन्सा गुड, यता सबैको एक त अनुहार देखाइदिनु।
के भन्ने अब?
यता जितु बेलु। ल ल गाइजहरू,
धेरै भयो क्या बाबु, कहाँ हो बटार्ने?
के छ, कस्तो चलिरहेछ त नि?
चलिरहेछ।
सबैजना रमाइलो गरिरहेछन् गाइजहरू। यहाँ हाम्रो लक्ष्मी श्री। गाइजहरू फाइनल्ली पिकनिक आइयो
अब भलो गरेर खालि
फ्रम कहाँनिर यो ए तिनचुले। ल हेरौँ यहाँ हाम्रो ईश्वरी भेनालाई पुरा झ्यापारामा। को हो यो?
के ए म
विशाल कस्तो छ?
तुमस है आज ल।
तुमा छ र पक्का।
विशाल।
तिनचुलेमा अब अन्तिम अन्तिम हुँदैछ, 3:30 भइसक्यो। त्यो रक्सी र मासु खाएको बेलामा मन्दिर सम्झिने होइन कि?
पवित्र ठाउँ नसम्झिम अब चाहिँ होइन, यस्तै खाम बसौँ रमाइलो गरौँ।
मोटी।
त्यो नितान्तै आवश्यकता छ, त्यो सम्झिने नै होइन।
रातभरि यस्तै हो, सुत तिमीहरू न भोलि यसो दाउरा खोज्ने पानी लिन जानुहुन्छ। सो हाम्रो सनराइज छ है। हाम्रो चाहिँ कति बज्यो अहिले चाहिँ 6 बज्न आँटिसकेको छ। हामी चाहिँ तिनचुलेमा छौँ होइन। यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ अब सनराइज हेर्दैछौँ होइन। घाम उदाउँदैछ, अब हामी चाहिँ हेर्दैछौँ। जतासुकै हेर्नुहोस् होइन, यस्तो दामी भ्यूहरू आएको छ। तर माछापुच्छ्रे यतानिर छ है, यहाँनिर ठ्याक्क यता छेउतिर देख्नुभयो होला होइन, यहाँनिर छ। ल है, हामी चाहिँ तिनचुलेमा छौँ। अब उज्यालो भइसकेछ। अहिलेको चाहिँ कति घडीमा कति बजेछ है? हाम्रो घडीमा 6 बजे, 6:25 भइसकेको छ। तर यो ठाउँबाट चाहिँ 6:25मा चाहिँ यस्तो यो महिनामा चाहिँ यस्तो दामी चाहिँ भ्यू आइरहेको छ कि यहाँ चाहिँ। अघि दामी भएको थियो, भर्खर त कस्तो नराम्रो आयो नि। ल है, हाम्रो चाहिँ अब तिनचुलेमा चाहिँ सललललल हुँदैछ, तुसारो छ यस्तो दामी तरिकाले। हाम्रो चाहिँ यहाँदेखि हिमाल पनि देखिरहेछ, हाम्रो माछापुच्छ्रे मात्रै देखिरहेछ है। हामी चाहिँ माथि मन्दिरमा गएर अब एकछिनपछि हामी मन्दिर पनि जान्छौँ होला। अनि त्यसपछि तपाईँहरूलाई त्यहाँदेखि चाहिँ उता हाम्रो चाहिँ म्याग्दीतिरको दृश्य पनि देखाउँछु। यो चाहिँ सबै बागलुङतिरको है यो दृश्य चाहिँ।
मलाई नि ल ल
सुन त, अब तिमीहरूले चाहिँ अब चाहिँ त्यहाँ खाना पकाएर खानुपर्छ है तिमीहरूले हामीलाई चाहिँ। ए चाचरे, तिम्रो घर चाचरी त्यही तल
मेरो भात त हिजै सक्यो गरे।
चाचालाई
होइन र मा।
Welcome हाम्रो न्यू भ्लगको लागि, welcome welcome.
के भन्न तिनचुलेको लागि चाहिँ मेरो भ्लगमा?
तिनचुले यस्तो लाग्यो कि वाउ,
हजुर
सो ब्युटिफुल।
ल ल ल एकदमै त्यही नै हो होइन। हामी चाहिँ अब चाहिँ उज्यालो भइसक्यो। अब चाहिँ हामी चाहिँ अब त्यही हो, यतातिर है साथीहरू छ, यतातिर बस्दैछ। लगभग हामी चाहिँ आजको रात चाहिँ बित्यो। हाम्रो चाहिँ म्याग्दी जिल्ला र अनि बागलुङ जिल्लाको सिमानानिर आइपुग्यो होइन।
एकचोटि म उस बस्ने।
त्यही हो, गाह्रो छ अरे उसलाई फेरि। उसलाई के गाह्रो भयो?
एकदम जाडो भइरहेको तुसारे परेर हात गङ्ग्रेछ।
बहिनीहरू यता छ, खै त सनराइजमा आएनस् तिमीहरू। त्यही हो, अब हामी चाहिँ एकछिनपछि मन्दिर पनि जान्छौँ होइन। ल केटाहरू आगो ताप्दैछ, अब उज्यालो भइसक्यो। तुसारो सेलाउनलाई केटाहरू चाहिँ यहाँ आगो फुकेर पुरा होइन। त्यही हो, हाम्रो रामचेको के छ हौ स्थिति?
यो रामसे माछालाई वाकेर
भन्छ राम्रै छ त।
राम्रै छ
घाम लाग्छ नि त अब त। तिमीहरू के हो र, मेकअप हो र तिमीहरू? आम्मामामामामा, मेरो गाउँको तरुनीहरू हरेक लजाउँछ है फेरि यहाँ चाहिँ फेरि। के हो त अन्त? हामीलाई नि यस्तो गोरो गोरो बनाउँछ अनि हामीलाई पनि दिँदा हुन्छ। गोरो गोरो बनाउँछ हो।
लाउने
पक्का। चिल भ्लगले हिजोको खाना आज चाहिँ मर्निङ सर्टमा खाँदैछ है।
एकदम लभर, एकदम चिसो लभर है।
बस सुन्दरी ठन्डी महिना जाडो छ,
रातो नि गाला चाउरी परेछ।
रतनी गाला चाउरी परेछ। ल है, हामी चाहिँ अब माथि मन्दिरतिर जाँदैछौँ तिनचुलेको। हामी चाहिँ भोलेनाथ बाबाको मन्दिरमा। ओइ केटी हो सुन त, त्यहाँ चाहिँ भोलेनाथ बाबाको मन्दिर हो। तिमीहरूले अलि राम्रोसँग यताउता माग, फेरि त्यहाँ बढ्छ। मुख धोयौ?
आउनु भेट्छ।
मुख धोयो नधोयो?
4 बजे।
धोयो यता
मुख पनि किन नधोएको बिहान?
धोला माथि तिकिने होला आज। त्यही हो, हामी चाहिँ अब चाहिँ मन्दिरतिर लाग्दैछ। हामी चाहिँ यो घरमा बसेको हिजो चाहिँ पुरै तुसारो छ यहाँनिर हेर्नु। ल है, हालत खराब छ, हालत खराब छ। माथि धुरीसम्म पुग्नलाई खै त 5 मिनटको बाटो पनि गाह्रो होला जस्तो छ।
डेन्जर खाइएछ के।
र कुकमेन फेरि उहाँ चाहिँ फेरि अलरेडी छ नि फेरि।
तर फ्रेस छु केटा म होइन, लागेको छैन है मलाई।
दामी छ। छैन छैन, त्यसलाई लिएर आऊँ त। त्यही हो, हामी चाहिँ अब मन्दिरतिर पुग्दैछौँ होइन। केही क्षणपछि हामी चाहिँ अब चाहिँ त्यहाँ गएर होइन के के हुन्छ, कस्तो छ मन्दिरहरू त्यो पनि देखाउँछौँ। केटा यार तुसारो त बबाल छ त है। त्यही हो, हामी चाहिँ होइन मन्दिरतिर पनि आइसक्यो। अहिले त सिन्धीहरू पनि भएर रहेछ मजाको। सिन्धी चढ्न एकदम गाह्रो हुन्छ क्या। त्यसले अब चाहिँ हेर्नु यहाँ सुविधा हेर्नुहुन्छ भने हाम्रो चाहिँ ट्याङ्की पनि छ अनि धारा पनि छ, ट्याङ्की माथि छ। अनि हाम्रो मन्दिर चाहिँ यहीँ नै हो। म त थाक्दिएको हेब्बी तरिकाले। यही नै हो मन्दिर हाम्रो चाहिँ। यहाँबाट अब चाहिँ म त्यहाँ मन्दिर पछाडि गएर सबै देखाउँछु होइन। सो म चाहिँ अब मन्दिरभित्र छिर्दैछु होइन। आमा, यहाँदेखि त होइन सबै तल देखिन्छ त हौ। सो हाम्रो फोटो सेसन हुँदैछ अनि यहाँदेखि चाहिँ पुरै खै तल तल छ त यार, गाउँहरू चिन्न पनि गाह्रो। यो त ऊ होइन र, के भन्छ तल यो ठाउँका?
ए उति के ठाउँ हो र?
तेरो टाउको त्यो त निस्कुट, अनि यो चाहिँ ऊ हो क्या।
ल भयो, निस्कुटबाट तिनचुली देखिन्छ र।
देखिन्छ। त्यो टिकाबाङ त्यहाँ ताको उ त्यो।
हेरौँ त।
यहाँबाट चाहिँ सबै हाम्रो गाउँहरू म्याग्दी जिल्लाहरू देख्छ होइन। यहाँदेखि चाहिँ बागलुङ जिल्ला चाहिँ देख्न अलिक गाह्रो नै हुन्छ हौ। यहाँ को बस्ने हो? यहाँ पुरा शिवरात्रिमा गाँजा खाने अनि यहाँ चाहिँ दाउरा साउरा जोड्ने ठाउँ पो रहेछ त है यो त। सेम त्यस्तै छ त चुल्हा त होइन। ल हाम्रो तालमा चाहिँ केटाहरू चाहिँ यो चाहिँ तिनचुलेको तालमा चाहिँ पुरा आइस जमेर होइन यस्तो भएको रहेछ। केटाहरू हिँड्छ त अनि त्यतिको।
अनि तिनचुलेको गाइजमा चाहिँ अहिले
नयाँ यता हेर त, यता पानी हल्लिरहेछ, यता नजाऊ है।
जय शम्भु।
ए हेर त यहाँ जाँदैछ क्या।
उहाँ पर पुगे दाइ हेर्नु।
ल हामी चाहिँ तिनचुलेको यो तालमा चाहिँ पुरा आइसहरू जमिरहेको रहेछ। केटाहरू पार गरेर पारी गइसक्यो, तर अशुद्ध हुन्छ होला होइन।
ए कति आइस भनेको यार।
हँ?
ओइ यसले निकाल्यो हेर्नु त यता।
आमामा, यस्तो आइस जमेछ यो तालमा। कतिमा 2 इन्चीको छ क्या
यस्तो खोलिस नगर्ने भयो।
आइस चाहिँ बब्बालै नै हो। अट्किन्न, जानु जानु। गयो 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 गयो। ओहो ओहो, के भयो यस्तो? ए हेर्नु होइन, आइसहरू यस्तो जमेछ कि हाम्रो चाहिँ यो तालमा। केटाहरू चाहिँ पार गरेर पारी पुगिरहेछ। ओइ मा यहाँ हान्ला फेरि। अब त फुटिसक्यो क्या, फुटिसक्यो। हेर्ने यहाँ गाइजहरू यस्तो बवाल छ बसेको। लगभग 2.5 इन्चीको चाहिँ आइसहरू बसेछ यो तालमा। ओ माथिहरू चाहिँ दर्शकहरू छ, हाम्रो दर्शकहरू है माथि चाहिँ फेरि हेर्ने फेरि यहाँ बलियो छ नि। एउटा छप्पनी बोके जस्तो भएको थियो नि के त। सकिन्छ यो लग्न? हँ? आइस चाहियो आइस। आमा यति बाक्लो बाक्लो जमेछ यार यो तालमा। ल हामी चाहिँ मन्दिरबाट चाहिँ अब निस्किँदैछौँ हामीहरू। अब चाहिँ तलतिर गएर अनि खानासाना पकाएर खानुपर्छ हामीहरू। अनि त्यही कारणले अब चाहिँ हामी निस्केको, अब जाँदै गर्छौँ हामी, तल गएर भेटौँला। ओ चल्दिउँ है गाउँले है। हो त्यही हो, हामी चाहिँ होइन मन्दिरदेखि झरिसक्यो, अब दाउराहरू बोकेर हिँड्दैछ। अनि अब हामी चाहिँ गएर अब चाहिँ आज दिउँसोको भोजन पनि बनाउनु छ, पकाउनु छ होइन। जेठकुमारी तिमी पनि बोक्नुपर्छ है टक्क। को त्यो अगाडि अगाडि जाने हो, त्यसले पनि दाउरा बोकेर जानुपर्छ है। ल दुःख चाहिँ गर्छ केटीहरूले, खानको लागि त यति त गर्नु पर्यो, नै त भोकै बस्ने त नि केटी हो। ल है हाम्रो चाहिँ मध्याह्नको पिकनिक चाहिँ यस्तो हुँदैछ। ल है तिनचुलेमा सल ल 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 है ल है। यहाँ अब कुकरम्यानहरू
एकदम जोस
के यो भाउजू दियोहरू के गर्छ हौ यता फेरि? ल त्यहीँ देखाइदिन पर्ने भयो। काम भात त खाम सम्झे, थाल छैन गरेर त्यहीमा खाँदा नि हुन्छ नि। थाल त बल्ल लिन पठाएको छ, केटाहरूलाई पठाएको नि त्यो रमेश र उसलाई तल गाउँमा पाइन्छ नि। दुई तिन चार पाँचवटा भयो भने लिएर आएछ, हामी चाहिँ पालो गरेर खाने भन्ने। तेर्ताको दिनार पेला तल। ल यहाँ बहिनीहरू फेरि चिलपारामा यिनीहरूले भात नखाने रे, मासु नखाने रे, यहाँ यस्तो खाने रे फेरि। ल ल हाम्रो चाहिँ बिरयानीहरू चाहिँ पुरा बन्दैछ होइन यहाँ। ओ चिल भलकले बनाउँदैछ उहाँ मस्त तरिकाले। चिल भलक अर्को गोब्रे भलक केटा। है हाम्रो चाहिँ अब लगभग अन्तिम अन्तिम भइसक्यो हाम्रो चाहिँ के भन्छ यो तिनचुले धुरीतिरको चाहिँ यात्रा अनि हाम्रो चाहिँ बसाइ, हाम्रो चाहिँ पिकनिकहरू अनि यही हो बन्दैछ यहाँ चाहिँ मस्त तरिकाले। अनि उता पनि अब खसीको मासु पाक्दैछ होइन। ए सबजना इन्जोय तरिकाले बसिरहेको छ आफ्नो आफ्नो पारामा। ल है केटा,
माया छ है सबैलाई,
ल है माया छ सबलाई। ल है हाम्रो नेपालमा यहाँ बिरयानी देखाइदियो त रोहित, यहाँ चाहिँ टक्क निकालेर। ए हाम्रो कुकले चाहिँ पकाएकै, हाम्रो फेरि जापानिज कुकले फेरि यहाँ त्यो दमदार बनाएको छ चिकन बिरयानी। उसले चाहिँ खाँदैछ फेरि, चाख्दै हो तैँले। ल ल ल ल ल मोटी, अब पानी बोक्न जाने हो कि साँच्ची? किन? ए ल ल ल ल ल हाम्रो यता चाहिँ अलिकति खानाको आइटमहरू यतातिर बनाइयो। हाम्रो खानाको आइटम फेरि यता पनि हुँदैछ, पुरा पाक्दैछ यहाँ, धुलो धुवाँ हुँदै सलल ल। ए सबै यहाँ सुतेछन् बरा रातभरि जागराम बसेर थाम्मे मरेको पा जस्तो गरेर सुत्न पर्यो। पाक्यो मासु, पाक्यो मासु त कालो कालो भयो त्यो। ल है यहाँ चाहिँ चल्दैछ, जम्दैछ हाम्रो चाहिँ पिकनिक। ल है अहो ल यता यहाँ दुईजनाको भाग। ल
एकदम ठिक छ
त्यहीँ हालिदिनु, त्यहीँ हालिदिने।
माया छ सबैलाई।
ल है केटा अलि धेरै धेरै थोरै के हुन्छ ल भन है त्यहाँ फेरि।
ल है
यो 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 ल यो चाहिँ भयङ्कर हाल्दै हुन्छ यो, कसैले नखान्न यो। हुन्न, खान पर्छ त्यति त, रक्सी लाग्छ पचाउनु पर्छ। हाम्रो फेरि माथि यो पाखातिर खाँदैछ टोलीहरू। यता यता
माया छ है।
आमामामामा। ल है हाम्रो चाहिँ यहाँ खाँदैछ। अब चाहिँ हाम्रो चाहिँ अन्तिम अन्तिम भइसक्यो, अब चाहिँ हामी चाहिँ फर्किनुपर्छ होइन।
यता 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 यता
सुत्यो। ल है हाम्रो चाहिँ यता पाकिरहेछ, यहाँ त सर्र गर्छ हौ। यो पकाउने मान्छे पो सुतिरहेछ। ओहो हेलो सरजी, टोलीहरू त फेरि अर्को ग्रुप त यहाँ रहेछ नि त। अन्त आमाइ यो टपेसको टोली फेरि यहीँ आएर रहेछ। त्यो रमकसको त्यो खाइदियो त। ल है हाम्रो चाहिँ अन्तिम अन्तिम अब चाहिँ हाम्रो चाहिँ अब घरतिर जाने कुरा हुन्छ, यति खाएर सबैलाई।
माया छ है सबैलाई, सम्झना छ भन्नु के अरे, कहाँ माया छ भन्नु हुन्छ। चम्चा दिनु त एउटा।
भाँडा पनि देखाउनु पर्यो।
ओइ दाइ कहाँ खाएको यार दाइ यार, चम्चा दिने भनेको।
मोटी कस्तो छ खाना? दामी छ?
ठिक छ रे।
सम्झे
मलाई एउटा लेग पिस पारिन् भनेको तर यस्तो के पारेन।
खाना अनि त्यो झन् दामी हुन्छ नि। ए हजुर दामी होइन? पिकनिक बवाल छ नि होइन? ल हाम्रोमा फ्युचर स्टारको उनै गुणै यही हो क्या, मा यस्तरी खान्छ केटाहरू मस्त तरिकाले।
यो झ्याप्दरी हो क्या सब।
गुणै यही हो हाम्रो चाहिँ, जे छ त्यसैमा रमाउन जानेको छ है हाम्रो गाइजहरू। फेरि यता अनि फेरि जाँदैछ जाँदैछ हो केटा, यता हेर्दा खाँदैछ केटाहरू बब्बाल तरिकाले मिठो तरिकाले। के छ मासुहरू दामी छ? हँ? बिरामी हो कि बिरामी पनि ठिक छ? हो मासु चाहिँ खाइ केटा, रक्सी पनि छ उता, रक्सी खानुहोस्।
अहिले कसरी जाने भन्ने कुरा भयो क्या।
अनि गाडीमा जाने हो त हामी त होइन। ल माथि चाहिँ फेरि हाम्रो बहिनीहरू फेरि उनीहरू फेरि एकदम शुद्ध माथि बसिरहेको छ उनीहरू फेरि। बडा यहाँ कुकमेनलाई दुःख दुःख भएको छ, के गर्ने अब के गर्ने, मनमा नै रिस पनि उठ्यो होला। ल यतातिर अब हामी चाहिँ खाएर अब चाहिँ हामी चाहिँ छुट्टिन्छौँ होइन, बाटोमा भेटौँ ल अब।